नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा ठुला दल, दुई मुख्य प्रतिस्पर्धी दलहरू हुन्। उनीहरू एक ठाउँमा उभिएर देशलाई राजनीतिक स्थिरता दिन सकिन्छ कि, सुशासन दिन सकिन्छ कि, यो सुन्दा राजनीति लाग्ला, राजनीतिले नै अरू नीतिलाई लिड गर्ने कारणले राजनीतिलाई नसुनी पनि हुँदैन, राजनीतिलाई नसुधारी पनि हुँदैन। दुई ठुला दल हामी एक ठाउँमा उभिएर राजनीतिक स्थिरता र स्थिरताका माध्यमबाट सुशासन प्रत्याभूत गर्न सकिन्छ कि भन्ने त्यो चेष्टाका साथ हामी एक ठाउँमा छौँ र त्यसै मेसोमा हामीले अध्यादेश जारी गरेका छौँ। अध्यादेश पनि संसदमा जान्छ, यसले पनि एउटा विधि प्रक्रिया संसदीय बाटोबाट ऐनको कानुनको रूप धारण गर्छ। अहिले भर्खरै यतिखेर प्रधानमन्त्री त्यही कार्यक्रममा त्यसैको अध्यक्षता उहाँले गर्नुहुन्छ। त्यसलाई सार्वजनिक गर्ने, छलफलमा ल्याउने विषय भएको 4 बजे मलाई निकै ढिलो पनि भइसकेको छ। म बिचमा जाउँ कि नजाउँ, मैले हाम्रो यहाँ सचिवालयको साथी हिमाल गौतमजी हुनुहुन्छ, उहाँसँग मैले मेसेजमा कुरा गर्दै थिएँ, अब बिचमा जाने कि नजाने के गर्ने भनेर सल्लाह गर्दै थिएँ। त्यसैका निम्ति म हतारिएको हुँ। मैले यो बिचमा म यो 6 महिना लगभग भयो यो मन्त्रालयमा आइपुगेको। मैले देखेको यो मन्त्रालय, मैले भन्दाखेरि अतिशयोक्तिपूर्ण हुनसक्छ, लाग्न सक्छ, मैले देखेको संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय, यसमा निजी क्षेत्र अगाडि सर्यो यो मन्त्रालय सफल हुन्छ। निजी क्षेत्र अगाडि सर्न सकेन, सार्न सकेनौँ, यो मन्त्रालय पनि असफल हुन्छ। मन्त्रालय असफल मात्रै हुँदैन, मन्त्रालयले बोक्ने भनेको पर्यटन क्षेत्रको विकास, पर्यटन क्षेत्रको विस्तार र यो पर्यटन क्षेत्रका माध्यमबाट देशले प्राप्त गर्नुपर्ने जिडिपी, देशले प्राप्त गर्नुपर्ने रोजगारी, स्वरोजगारीको क्षेत्र कमजोर हुन्छ, घाइते हुन्छ। त्यसैले निजी क्षेत्र अगाडि सर्नुपर्छ। निजी क्षेत्र अगाडि सर्यो भने मात्रै देश सफलताको दिशामा जान्छ भन्ने त्यो बुझाइ मलाई राम्रो गरी भएको छ। त्यसैले यो क्षेत्रलाई अगाडि सार्ने कुरामा कुनै कसर बाँकी राख्नुहुन्न। म मन्त्री भएर मात्रै होइन कि मैले बोकेको विचार, मैले बोकेको फिलोसफी, मैले बोकेको सिद्धान्त निजी क्षेत्रलाई अगाडि सार्नुपर्छ। मैले ठाउँ ठाउँमा भनेको छु, धेरै ठाउँमा मैले यो श्लोक सुनाएको छु, चाणक्यको श्लोक जुन सार्वकालिक श्लोक छ, सबै कालका लागि, तिनै कालका लागि, भूत भविष्य र वर्तमानका लागि। उहाँले भन्नुभएको छ, धनिक श्रोतियो राजा नदी वैद्यस्तो पञ्चम पञ्च यत्र न विद्यन्ते न तत्र दिवसे बसे। धनी, श्रोतियो भनेको विद्वान, राजा भनेको राज्य कानुन, नदी भनेको पानी र वैद्य भनेको डाक्टर। पाँचवटा कुरा, धनी, राजा, विद्वान, नदी र वैद्य, यो पाँचवटा छैन भने त्यो समाजमा दिउँसो पनि नबस्नु चाणक्यले भनेका छन्। वास्तवमा हाम्रो नेपालमा म आत्मविश्वासका साथ यो भाष्य चिर्नका लागि म यो सरकारको मन्त्री, म नेपाली काङ्ग्रेस पार्टीको सहमहामन्त्री पनि हुँ। म यो भाष्य चिर्नका लागि दृढताका साथ तपाईँहरूको साथमा छु। निजी क्षेत्रलाई अगाडि नबढाउने हो, निजी क्षेत्रलाई लगानीको वातावरण नदिने हो, त्यो स्वदेशी हुन् अथवा विदेशी हुन्, कुनै पनि देश बन्न सक्दैन। अहिले भर्खरै अमेरिकाबाट धनी जतिलाई निकालिदिने हो भने अमेरिका अहिलेको अहिले गरिब राष्ट्र बन्न सक्छ, बन्न पुग्छ। त्यसैले हामीले यो वातावरण बनाइदिनुपर्छ कि अहिले करोड लगानी गर्ने कोही धनी पुँजीपति 10 वर्षमा अरबपति होस्, ऊ 10 वर्षमा अरबपति हुँदा कसैलाई घाटा हुँदैन, ऊ पनि धनी हुन्छ। उसले राजस्वमा पनि करोडको ठाउँमा अरबको पैसा बुझाउँछ, राजस्व बुझाउँछ। उसले 100 जनालाई रोजगारी दिएको थियो भने 1000 जनालाई रोजगारी दिने उसको हैसियत बन्छ। त्यसैले यो निजी क्षेत्रलाई हामीले वातावरण बनाइदिनुपर्छ। निजी क्षेत्रले नै पर्यटन क्षेत्रको विकास गर्छ र त्यसका लागि दुई तिनवटा कुरा यहाँहरूलाई मैले यो पनि भन्नुपर्छ, यो पनि लुकाएर राख्ने विषय होइन। यो पनि मैले के भन्नुपर्छ भने राज्यले, हाम्रो संविधानले पनि हामीलाई त्यतैपट्टि दिशाबोध गरेको छ। पुँजीपतिले लगानी गर्छ, साहुले लगानी गर्छ, लगानी गर्ने साहुले सरकारको राजस्व छली गर्न पाइँदैन, यो पहिलो शर्त। दोस्रो शर्त, उसले काम दिएका कामदारहरूको श्रमको शोषण गर्न पाउँदैन, श्रमको उचित मूल्य उसले दिनुपर्छ। तेस्रो, उपभोक्तालाई अस्वाभाविक ढङ्गले ठगी गर्न पाउँदैन। यो तिनवटा कुरालाई हामीले पूर्व शर्तका रूपमा राखिदिने हो भने आज करोड लगानी गर्ने व्यक्ति 10 वर्षमा अरबपति बनोस्, अर्को 10 वर्षमा खरबपति बनोस्, अनि मात्रै राष्ट्र बन्छ, अनि मात्रै संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय जसलाई हामीले भनिरहेका छौँ, जसका माध्यमबाट देशको हामी आर्थिक वृद्धि गर्न चाहन्छौँ, अर्थतन्त्र बलियो बनाउन चाहन्छौँ, त्यो देश सफल हुन्छ, सम्भव हुन्छ भन्ने लाग्छ मलाई।